प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी र तिनका नेता कार्यकर्ताहरूमाथि ठूलो प्रहार गरेका छन्। सभापति रवि लामिछाने सहकारीको रकम दुरुपयोगका सन्दर्भमा पूर्वपक्षका लागि थुनामा गएसँगै रास्वपाले यसलाई राजनैतिक प्रतिशोधका रूपमा व्याख्या गरिरहेको छ। खास गरी सरकारले यो विषयमा राजनीतिक प्रतिशोध साधेर सभापतिलाई कारागारमा राखिरहेको रास्वपाको दाबी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रम मार्फत रास्वपा र तिनका नेतामाथि गरेको टिप्पणी यस्तो छ।
अपराध गर्यो अनि सरकारलाई गाली गर्यो। सरकार अदालत होइन, अदालतले थुन्छ कि छोड्छ सरकारका हातमा हुँदैन। अब ठगी गरेपछि सरकार अदालतले थुन्छ त हामी के गर्छौँ? गर्ने बेलामा नचाहिने काम गर्ने बेलामा आँखा नदेख्ने अनि पछि लौ प्रतिशोध, के को प्रतिशोध? मैले बनाएको प्रधानमन्त्री, मैले बनाइदिएको गृहमन्त्री, मैले ल्याएको राजनीतिमा के को प्रतिशोध? के साध्नु थियो? असभ्य ढङ्गले बोलेका छन्। तथाकथित हस्ताक्षर क्याम्पेन, मलाई डर लागेको छ। 3 करोडभन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई अलिकति सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोडभन्दा माथि नपुगोस् है, त्यसभित्रै राख्नु होला। दुई चारजनालाई सही गरायो, घरमा गएर दनादन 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 हस्ताक्षर क्याम्पेन 25-30 लाख त्यतापट्टि म गइरहन चाहन्न। तर हरेक विकास निर्माणका कुरामा विरोध गरेको छ, हरेक कुरामा। अनि अहिलेको पार्लियामेन्टमा म तपाईँहरूलाई भन्न चाहन्छु, पार्लियामेन्टमा व्यवस्था विरोधी छन्, प्रजातन्त्र विरोधी छन्, लोकतन्त्र विरोधी छन्, संविधान विरोधी भनेर खुलेआम विरोधी छन् भनिराखेका छन्। अनि उनीहरूले बहिष्कार गर्नु कुन सा ठुलो कुरा हो? जसलाई त जो त व्यवस्था विरोधी छ, जो लोकतन्त्र विरोधी छ, जो संसद विरोधी छ, उनीहरूले लडेर निर्वासन बसेर जेल वेल खटेर दुःख कष्ट भोगेर नेल हत्कडी लगाएर पिटाइ सहेर अनेक यातना सहेर क्षति सहेर बलिदान सहेर लोकतन्त्र ल्याएको त होइन। आएको लोकतन्त्रमा अनि तर माग्न आएका तरमाराहरू हो, व्यवस्था विरोधी तरमाराहरू। त्यसर्थ भ्रममा नपरिकन हामी हाम्रो देश हामीले विकास गर्नुपर्छ र यो देशको विकासका लागि जुट्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु।
धेरै समयपछि सरकारले यो आलोचना खेपिरहेको सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा मुख खोलेका छन्। उनले एक सार्वजनिक कार्यक्रम मार्फत रास्वपाले भनिरहेको प्रतिशोधको कडा शब्दमा खण्डन गरेका छन्। सहकारीको रकम ठगी गर्ने बेलामा ठगी गर्ने तर अहिले आएर राजनीतिक प्रतिशोध भयो भन्ने रास्वपाको यस्तो नीतिको उनले खण्डन गरेका छन्।